सबैलाई जय मसीह। यो महिनामा दुईचोटि चाहिँ मान्छे मलाई सोधेको थियो यो पहिलो कोरिन्थी 11 को विषयमा। पहिलो कोरिन्थी 11 अध्यायको विषयमा त्यहाँ पौलले लेख्नु भएको छ कि दिदीबहिनीहरूले कपडाले चाहिँ टाउको छोप्नु पर्यो प्रार्थना गर्ने अनि अगमबानी बोल्ने बेलामा। अनि त्यसको अर्थ के हो, हामीले साँच्ची नै दिदीबहिनीहरूले साँच्ची नै त्यो कपडाहरू लगाउनु पर्छ कि पर्दैन, त्यसको विषयमा हामीले हेर्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायमा अनि त्यसको आसपासमा हामीले शिक्षाहरू पाउँछौँ। पौलले मण्डलीलाई शिक्षा दिन्छ, हामी चाहिँ कुन तरिकाले चाहिँ सङ्गति गर्नु पर्यो, हाम्रो व्यवहार कस्तो हुनु पर्यो, त्यसको विषयमा त्यहाँ हामी पाउँछौँ। यो हाम्रो वरदानको विषयमा त्यहाँ लेखेको छ, अनि प्रभुको भोज कसरी खाने, अनि यो हाम्रो व्यवहारिक कुराहरू सिकाउँदै गर्नुहुन्छ है पौलले। अनि त्यस कारणले यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ, किनभने यो शिक्षा नै हो, यो मण्डलीको निम्ति हो। त्यस कारण यो एकदमै महत्त्वपूर्ण कुरा लेखेको छ यहाँ। पहिलो कोरिन्थी 11:2 पौलले भन्नुहुन्छ, म तपाईँहरूलाई यहाँ शिक्षा दिन्छु है, प्रत्येक कुराहरूमा म तपाईँलाई शिक्षा दिन्छु, त्यस कारण यो शिक्षालाई तपाईँले ध्यान दिनुहोस्। दोस्रो थेसलोनिकी 2:15 लेखेको छ, ए दाजुभाइहरू, तपाईँ मेरो शिक्षामा तपाईँले यो मेरो शिक्षालाई ध्यान दिनुहोस्, अनि मैले दिएको शिक्षा यो मुखित रूपमा कि लिखित रूपमा जे दिएको छु तपाईँलाई त्यो समात्नुहोस्, त्यहाँ लेखेको छ है दोस्रो थेसलोनिकी 2:15। दोस्रो थेसलोनिकी 3:6 लेखेको छ, ए दिदीबहिनीहरू, तपाईँ यो मेरो शिक्षालाई ध्यान दिनुहोस्, अनि जसले मेरो शिक्षालाई ध्यान दिएको छैन त्यो मान्छेसँग सँगै पनि नबस्नुहोस् है। जो मेरो शिक्षालाई ध्यान दिँदैन अनि वास्ता गरेको छैन, तपाईँले उहाँसँग पनि तपाईँ साथी नबन्नुहोस्, तपाईँ उहाँसँगै चाहिँ नहिँड्नुहोस्, त्यहाँ लेखेको छ। त्यसकारण यो शिक्षा भनेको महत्त्वपूर्ण कुरा हो। पहिलो कोरिन्थी 11:3 लेखेको छ, अब तपाईँलाई यो बुझाउने चाहन्छु, यहाँ लेखेको छ है, म तपाईँलाई यो बुझाउने चाहन्छु कि केटाको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ अनि केटीको शिर केटा छ, अनि ख्रिस्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थी 11 के को विषयमा हो? परमेश्वरले मण्डलीमा कसलाई अधिकार दिएको छ को विषयमा हो यो। यो चाहिँ टाउको छोप्ने कि नछोप्नेको विषयमा होइन। यो चाहिँ यो कपाल लामो पाल्ने कि छोटो काट्नेको विषयमा होइन। यो भनेको चाहिँ मण्डलीभित्र जिम्मेवारी कसलाई दिएको छ, अनि मण्डलीमा चाहिँ केटाको माथि चाहिँ शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ, केटीको माथि शिर चाहिँ केटा हुन्छ, अनि चाहिँ ख्रिस्टको माथि शिर को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। यसबाट हामीले राम्रोसँग बुझ्न सक्छौँ कि यहाँ ठुलो अनि सानो भनेको केटाको एकदमै महान हुन्छ, केटीको काम सानोको अर्थ यहाँ हामी दिन सकिँदैनौँ। बराबर छ, हामी बुझ्छौँ है, प्रभु येशू ख्रिस्ट पनि परमेश्वर नै हुनुहुन्छ, परमेश्वर पिता पनि परमेश्वर हो, अनि पवित्र आत्मा पनि परमेश्वर हो। ठुलो सानो त्यहाँ कोही छैन, तर उहाँहरूको जिम्मेवारी फरक हुन्छ है। अनि येशू ख्रिस्टले आफ्नै परमेश्वर पिताको यो अन्धरमा बस्नुभयो, वा संसारमा आएर मेरो इच्छा होइन तर तपाईँको इच्छा होस् भन्नु भएको थियो, अनि हामीलाई त्यसरी बाटो देखाइदिनु भयो। यहाँ चाहिँ यो त जिम्मेवारीको कुरा छ, अनि ख्रिस्टको जिम्मेवारी के थियो? परमेश्वर पिताको कुरा पुरा गर्न। अनि यो पुरुषको जिम्मेवारी के हो? ख्रिस्टको पुरा इच्छा गर्ने। अनि स्त्रीको जिम्मेवारी के हो? आफ्नै श्रीमान अनि को अन्दरमा बस्ने, अनि यो पास्टरको अन्दरमा बस्ने, उहाँहरूले यो अगुवाई गर्ने पाउँदैनन्। टाउको छोप्नु पर्नेको विषयमा यहाँ धेरै लेखेको छैन, तुरन्तै चाहिँ यो कपाल पाल्ने कि नपाल्नेको कुरा आउँछ यहाँ है। अनि 4 देखि तपाईँले 11:4 देखि 6 सम्म देख्नुभयो भने यो त केटा चाहिँ टाउको छोपेर चाहिँ यो अगमबानी बोल्नुहुन्छ भने उहाँको लागि चाहिँ यो लाज मान्दो कुरा हो। अनि केटीहरूले चाहिँ टाउको नछोपेर चाहिँ अगमबानी बोल्छ भने लाज मान्नुपर्ने कुरा हो। तपाईँले आफै थाहा हुन्छ यहाँ लेखेको छ है, केटीको पुरै कपाल काट्नुभयो भने कति लाज हुन्छ तपाईँले थाहा होला। अनि उहाँले चाहिँ यो टाउको नछोपेर चाहिँ प्रार्थना गर्छ भने त्यसरी लाज हुन्छ अरे, बरु चाहिँ पुरै कपाल काट्ने हुन्छ बोल्छ।
राम्रोसँग बुझ्नुहोस् यो कुरा, यो कपाल पाल्ने कि नपाल्नेको विषयमा होइन। यो उहाँहरूको संस्कृतिको उदाहरण दिनुभयो पौलले। उहाँहरूको संस्कृतिमा चाहिँ कपाल काट्ने केटीहरूको लाज मान्दो कुरा थियो। जस्तो नेपालमा पनि मान्छे लाठी हो भने त्यो समाजले देख्नेको निम्ति, बुझ्नेको निम्ति त्यो लाठीको कपाल काट्छन्। यो पहिलेको इतिहासमै हामी देख्छौँ। त्यसको अर्थ थियो, अनि अर्थ चाहिँ लाजमन्दो अर्थ थियो। अनि त्यसरी केटीले अधिकार जमाएर अनि यो शासन गरेर मण्डलीमा गयो, अनि म चाहिँ मेरो कुरा सुन्नु पर्यो, अनि केटाको माथि अधिकार लिएर अगमबानी बोल्यो भने त्यो चाहिँ लाजमन्दो कुरा हो गरे त्यो शिक्षा दिँदै हुनुहुन्छ पौलले। बरु चाहिँ केटीले अगमबानी बोल्ने बेलामा पास्टरको अन्दरमा चाहिँ अगमबानी बोल्नु पर्यो। यो त यो हृदयको कुरा हो। यो गमनले चाहिँ मेरो कुरा सुन्नुपर्ने तरिकाले होइन, नम्र साथले बोल्ने, किनभने केटीले बुझ्नु पर्यो कि परमेश्वरले अगुवा केटालाई राखेको छ अहिले यो संसारमा, यो बेलामा। यसको विषयमा पौलले हामीलाई सिकाउँदैछ। हाम्रो मण्डलीहरूमा अगुवाहरू केटा हुन्छन्, केटी हुँदैन। केटीहरूले अगमबानी बोल्ने पाइन्छ, प्रार्थना गर्ने पाइन्छ, तर चाहिँ जिम्मेवारी जम्मा गरेर अनि केटाहरूको माथि अधिकार लिएर चाहिँ गर्ने पाउँदैन। परमेश्वरले हामीलाई एउटा उदाहरणीय जीवन दिनुभएको छ। उदाहरणको कारणले यस्तै हुनु पर्यो हाम्रो मण्डलीहरूमा। पहिलो कोरिन्थी 11:10 लेखेको छ, दिदीबहिनीहरूको टाउको माथि चाहिँ एउटा शक्तिको चिन्ह हुनु पर्यो अरे। यो हाम्रो ट्रान्सलेसनमा है, शक्तिको चिन्ह हुनु पर्यो। स्वर्गदूतको कारणले लेखेको छ यहाँ है, स्वर्गदूतको कारणले उहाँको टाउको माथि चाहिँ शक्तिको चिन्ह हुनु पर्यो। यसको अर्थ के होला? यसको अर्थ यस्तै हुनसक्छ है, दिदीबहिनीहरू पुरै जसो तपाईँले अनुभव गर्नुभयो होला, यो आत्माको कुरा चाहिँ छिटो थाहा पाउँछन् दिदीबहिनीहरूले। सुरुमा विश्वास गर्ने चाहिँ दिदीबहिनीहरू हुन् केटाहरूभन्दा। केटाहरूको हृदय चाहिँ डुङ्गा जस्तै हुन्छ है, पुरै जसो त्यो नम्र हुँदैन है। हामी छिटो विश्वासमा आउँदैनौँ, दिदीबहिनीहरू छिटो विश्वासमा आउँछन्। दिदीबहिनीहरू पवित्र आत्मा छिटो सुन्छ है, यो अगमबानीको कुरा आउँछ, अन्य भाषाको कुरा आउँछ अलिक छिटो है केटाहरूभन्दा। तर चाहिँ आत्माको कुरा छिटो सुन्नेको कमजोर पनि हो, किनभने बेचिक आत्मा सुन्ने पनि सम्भव छ। अनि त्यसै कारणले दिदीबहिनीहरूको एउटा सुरक्षा चाहिन्छ, अनि त्यो केटाले सुरक्षा दिनु पर्यो। त्यस कारण केटाहरूलाई माथि राख्नु भएको छ यो बेलामा, किनभने केटाहरूले चाहिँ त्यो आत्मिकी सुरक्षा दिन्छ है। यसको अर्थ यही हुनसक्छ है। पहिलो कोरिन्थी 11 अनि 12 पदमा फेरि हामीलाई पौलले बुझाउनुहुन्छ कि ख्रीष्ट येशूमा चाहिँ केटा अनि केटी हुँदैन है। ख्रीष्ट येशूमा चाहिँ केटा अगाडि अनि केटी पछाडि चाहिँ हुँदैन। ख्रीष्ट येशूमा हामी बराबर छौँ, तर चाहिँ जिम्मेवारी फरक हुन्छ है। हामी अहिले हामीलाई बताउँछ यो संसारमा जिम्मेवारी फरक छ। अहिले चाहिँ उदाहरणको निम्ति अनि परमेश्वरको इच्छाको कारणले हामी यस्तो हुनु पर्यो। तपाईँले कपाल छोप्नु पर्नेको आज्ञा बाइबलमा चाहिँ फेरि लेखेको छैन, त्यसकारण साँच्चै नै यो कपडाको विषयमा होइन है। तपाईँले कपाल छोप्ने मन लाग्छ भने ठिक छ, तर तपाईँले राम्रोसँग बुझ्नुहोस् कि कपाल छोप्नेको के अर्थ छैन जबसम्म तपाईँको आत्मा ठिक हुन्न, जबसम्म तपाईँको हृदय ठिक हुन्न। हृदय ठिक हुनुपर्छ। हृदय कस्तो हुनु पर्यो भने यो केटाहरूको अन्दरमा बस्न सिक्नु पर्यो। त्यसको अर्थ चाहिँ खराब केटाको अन्दर बस्ने हुन्न है। फेरि जस्तो जसले पिट्छ, जसले गाली गर्छ जहिले पनि उहाँहरूको अन्दरमा चाहिँ बस्नु पर्दैन जबरजस्तै। तर चाहिँ मण्डलीभित्र चाहिँ अगुवाहरूको कुरा सुन्नु पर्यो, आफै अगुवाई गर्ने पाउँदैन। पहिलो तिमोथीको पुस्तकमा त्यो कुरा चाहिँ फेरि दोहोऱ्याएको, पहिलो पत्रुसको पुस्तकमा फेरि यो कुरा दोहोऱ्याएको छ है। लामो कपाल पाल्ने, कपाल काट्नेको विषयमा दोहोऱ्याएको छैन बाइबलमा, तर चाहिँ दिदीबहिनीहरूको यो चरित्रको विषयमा फेरि बोलेको छ। पहिलो तिमोथी 2:11-14 यो दिदीबहिनीहरूले शिक्षा दिने म दिन्न गरे पौलले 12 पदमा, अनि केटाहरूको माथि चाहिँ अधिकार म दिन्न, तर उहाँ चाहिँ नम्र हृदयले सिक्नुपर्छ अरे। कारण के हो? कारण चाहिँ सुरुमा आदम चाहिँ सृष्टि भयो अनि पछि एवा सृष्टि भयो। अनि 14 अध्यायमा लेखेको छ कि यो सुरुमा पापमा पस्ने चाहिँ एवा हो। अनि यहाँ पनि हामी देख्छौँ है, सुरुमा चाहिँ एवाले यो आत्मा छिटो बुझ्ने, आत्माको कुरा छिटो सिक्ने भन्ने केटीहरू हुन्छ है, छिटो परमेश्वरमा पनि आउँछन्, तर चाहिँ आत्मिकी कुरामा धेरै कान सुन्ने है दिदीबहिनीहरू हो। अनि कहिलेकाहीँ बेठिक सुन्न पनि सकिन्छ। त्यसकारण सुरक्षाको निम्ति केटाको अन्दरमा बस्नु पर्यो। पहिलो तिमोथी 2:11-14 लेखेको छ। पहिलो पत्रुस 3:1-2 पनि यो श्रीमतीहरूले श्रीमानको अन्दरमा बस्नु पर्यो अनि उहाँलाई चाहिँ ठिक हृदय देखाएर उहाँको सेवा गर्नु पर्यो। अनि त्यो श्रीमानले विश्वास गरेन भने त्यसरी उहाँलाई जित्न सकिन्छ, त्यहाँ लेखेको छ। यो पुरानो नियममा चाहिँ नाजराइट भनेको व्यक्तिहरू हुन्, जस्तो स्यामसन हुनुहुन्थ्यो है। अनि त्यो व्यक्ति जो म प्रभुको निम्ति जिउँछु भन्नुहुन्थ्यो, यो त यो प्रतिज्ञा है, प्रतिज्ञा गर्थ्यो अबदेखि म परमेश्वरको निम्ति जिउँछु। त्यो व्यक्तिले चाहिँ कपाल पाल्थ्यो अरे है, जस्तो स्यामसनको उदाहरण लिन सक्नुहुन्छ है, कपाल पुरै पाल्नुहुन्थ्यो, समाजले बुझ्न सकोस् कि म परमेश्वरको निम्ति जिउँछु। कपाल पाल्ने चाहिँ साँच्ची नै लाजमन्दो कुरा थियो भने केटाको निम्ति भने यो नाजरीहरूले कपाल पुरै काट्थ्यो होला, तर नाजरीहरू म परमेश्वरको निम्ति जिउँछु देखाउने, समाजलाई देखाउनेको निम्ति कपाल पाल्थ्यो। त्यसकारण हामीले देख्छौँ कि कपाल पाल्ने अनि नपाल्नेको कुरा यहाँ आएको छैन, त्यसको चिन्ता नगर्नुहोस्। तर मान्छेको हृदय विशेष गरेर यो पहिलो कोरिन्थी 11 कसको विषयमा हो? दिदीबहिनीहरू यो केटाहरूको अन्दरमा बस्नु पर्नेको विषयमा हो। एकदमै पक्का से एकदमै स्पष्ट हामी बुझ्न सक्छौँ कि केटाको माथि चाहिँ अगुवाई गर्ने पाउँदैन दिदीबहिनीहरूले, चर्चको अगुवा चाहिँ केटाहरू हुनै पर्छ। हुन्छ, यो पहिलो कोरिन्थी 11 को विषयमा तपाईँले बुझ्नुभयो होला, मेरो आशा छ। सबैलाई जय मसीह।